यो भिडियो हेर्नु होला, तपाईहरुलाई म एउटा भिडियो देखाउँछु यहाँ।
नमस्ते, म युवराज थामी, हजुरहरूले चिनिसक्नुभयो होला। ओके, आज चाहिँ म यो पछिल्लो समयमा शेरबहादुर देउवाले जितिसकेपछि डडेलधुराबाट निकै नै सामाजिक सञ्जालमा एउटा भेडाको नाम दिएर त्यहाँको जनतालाई, डडेलधुराको जनतालाई हैन, भिडियोहरू निकै आएको छ, देखेको पनि छु मैले हैन। त्यहाँको जनतालाई परिवर्तन गर्नका लागि हामी एउटा युवाले नै परिवर्तन गर्नुपर्छ। किनभने हामी एउटा खाडीमा गएर कति दुःख सङ्घर्ष गरिरहेको छौँ, दुःखमा परदेशमा बिताएका दुःखहरू हैन, त्यहाँको जनतालाई परिवर्तन गर्नका लागि अथवा त्यहाँको जनतालाई मात्रै होइन, जुनसुकै ठाउँको जनतालाई पनि परिवर्तन गर्नका लागि चाहिँ धेरै समय लाग्ला। किनभने सागर ढकालले जितेको सराहना हो, किनभने ठुलो चुनौती दिएको छ होइन शेरबहादुर देउवालाई। हाम्रो होइन राम्रो भोट हालौँ, जिताउँ, पक्कै पनि परिवर्तन हुन्छ हाम्रो समाज, हाम्रो ठाउँ। परिवर्तन गर्नका लागि हामी युवाले नै पछि अगाडि सर्नुपर्छ, किनभने पछाडि हट्नु भएन। हामी युवा नै पछाडि हट्यौँ भने त परिवर्तन गर्ने कसले होइन? त्यस कारणले परिवर्तन गर्नका लागि चाहिँ हामी युवा नै उठ्नुपर्छ। हामी युवा पछाडि हट्यौँ भने त देश कहाँ पुग्ला? त्यही कारणले साथीहरू, हामी युवाले नै देश बनाउनुपर्छ, हामी युवा नै अगाडि बढ्नुपर्छ, पछाडि हट्नु भएन। हामीलाई त थाहा छ नि, परदेशमा गएर, खाडी मुलुकमा गएर कति दुःख मेहनत, कति दुःख भोगेको छौँ। अब आउने पुस्ताहरूले पनि त्यो दुःख कठिनाइ भोग्नु नपरोस्। त्यही कारणले साथीहरू, एकजुट भएर अगाडि बढौँ, हाते मालो गरेर। हाम्रो अहिले जति पनि युवाहरू हुनुहुन्छ, युवा नै उठ्नुपर्छ है त। यति भन्दै अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद। जय नेपाल।